नमस्ते सम्पूर्णमा। यो चाहिँ हामीले ग्राफ्टिङ गरेको चाहिँ हाम्रो 9-10 दिन भयो र हामीले यसमा चाहिँ लगभग 25वटा जति, यो 30वटाको फ्रेम हो, यो 25वटा जति लिएको छ। यो चाहिँ अहिले हामीले घारहरू त्यहाँ डिभाइड गरिसकेका छौँ। अब यसमा चाहिँ हामीले यो क्विन सेलहरू चाहिँ त्यहाँ दिँदैछौँ। यसलाई चाहिँ अब यसरी दिनुपर्छ। यसलाई चाहिँ झर्काल्नु यस्तो यस्तो केही पनि गर्नु हुँदैन। यसलाई चाहिँ सर्लक्क निकालेर यो चाहिँ हामीले यिनीहरू घारहरू चाहिँ हामीले यो डिभाइड गरेको घारहरू यिनीहरू चाहिँ यो चाहिँ हामीले अहिले चाहिँ यसमा टेम्परेचर राम्रो भएको, मौसम राम्रो भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ 2 फ्रेम 3 फ्रेम मौरीहरू डिभाइड गरेका छौँ। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ यसरी यस्तो तरिकाले चाहिँ अब घारहरू डिभाइड गरिरहेका छौँ। यसमा चाहिँ टाइट बसेर अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यो क्विन सेललाई यो चाहिँ यस्तो रोटेट गर्न मिल्ने खालको हुन्छ फ्रेम, यसलाई हल्का रोटेट गर्न सकिन्छ। यसलाई हामीले चाहिँ चाहेको अनुसारले चाहिँ तपाईँको निकालेर मजाले बिस्तारै हल्का रोटेट गरेर अनि यसमा चाहिँ हामीले क्विन सेललाई चाहिँ यसरी यो चाकामा चाहिँ यसरी गाडेर राखिदिइसके पछाडि त्यसलाई फेरि यसले चाहिँ बिस्तारै क्लोज गरेर नजोडिने गरेर चाहिँ राखिदिए पछाडि यसको 2-3 दिनमा चाहिँ यसले यहाँबाट चाहिँ रानी निस्केर अनि त्यसको रानी निस्किएको छ कि छैन भनेर हामीले 2-3 दिनपछि चेक गर्छौँ। 2-3 दिनपछि चेक गरिसके पछाडि चाहिँ यसलाई चाहिँ अनि 2-4 दिन फेरि हामी चलाउँदैनौँ। यसमा मौरीको सङ्ख्याहरू यदि फर्किएको छ, मौरीको सङ्ख्याहरू कम भएको छ भने मात्रै हामीले यसलाई चाहिँ सपोर्ट अलिकति दिइदिन्छौँ। ब्रुड दिनुपर्ने छ कि अथवा मौरीहरू टकटकाएर यहाँ छोडिदिनु पर्ने छ कि के छ, कस्तो कन्डिसन छ त्यसमा हेरेर त्यस पछाडि 3-4 दिन जति चाहिँ जुन रानी निस्केको 3-4 दिनदेखि 5 दिनसम्म चाहिँ हामी यसलाई चलाउँदैनौँ। यो नचलाइसकेपछि यसलाई खाना दिने काम मात्र गरिन्छ र नचलाइकन यसमा चाहिँ मौरीले चाहिँ एक प्रकारको, रानीले चाहिँ एक प्रकारको गन्ध यहाँ छोड्ने र प्लस मिटिङमा गएर फर्केर आउँदा उसको आफ्नै घार चिन्ने चाहिँ गन्ध उसले छोडेको हुन्छ। र त्यस पछाडि उसले मिटिङ भइसके पछाडि चाहिँ अनि यसलाई हामीले चाहिँ सपोर्ट दिने अनि अरू ग्राफ्टिङ गरेको यदि रानी हराएछ भने अरू ग्राफ्टिङ गरेको क्विन सेलहरू दिएर फेरि त्यो गोलालाई फेरि बनाउने अथवा मिटिङ भएर आइसक्यो अन्डा पार्न थालिसकेको छ भने त्यसलाई चाहिँ सपोर्ट दिएर त्यो गोलालाई अझै बलियो बनाउने कामहरू चाहिँ हामीले यहाँ गर्छौँ। यो हामीले चाहिँ अरू घारहरू चाहिँ हामीले त्यस्तै गरेर यो पहिलो लटका त्यो घारहरू तिनीहरू छन्, दोस्रो लटमा यो साइडमा छ, यो तेस्रो लट, यो चौथो लटमा अहिले हामीले चाहिँ गरिरहेका छौँ। यो अहिले चाहिँ अब यो यसमा चाहिँ अझै हामीले 3-4 लट अझै गर्नेवाला छौँ। यसमा चाहिँ अझै मौरीहरू चाहिँ अझै बढाउने, हाम्रो रानीहरू निकाल्ने यो बेस्ट टाइमिङ यहाँ भ्यालीमा भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ काम कन्टिन्यू गरिरहेको छौँ।